ඒකායනෝ අයං භික්ඛවේ මග්ගෝ සත්තානං විසුද්ධියා ශෝක පරිද්දවානං.
सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित भएका सबै उपासक उपासिकाहरूलाई मैत्री कामना गर्दछु। आज 2076 साल श्रावण महिना 29 गते हाम्रो यो सतिपट्ठान क्लासको अनुसार आज दोस्रो पटक हो है। मातृका शीर्षक आफूले मिलाएर लेख्नु नै हैन, मेरो ध्यान भावना किन बस्नु पर्ने हो है, ध्यान भावना किन बस्ने। पहिलेको शीर्षक के? ध्यान भनेको के? ध्यान भनेको के हो? संक्षिप्तमा भन्नुहोस् ल, ध्यान भावना भनेको के त बनाउँछ? संक्षिप्त रूपमा भन्नुहोस् ल, ध्यान भावना भनेको के? पापलाई नाश गरेर चित्तमा कुशल चेतना वृद्धि गर्ने जुन विधि हो त्यसलाई भावना भन्छ। ल, संक्षिप्तमा है। अनि हामी भावना वा ध्यान भावना किन बस्नुपर्ने हो हैन प्रश्न, उत्तर त्यही छ, अघिको त्यही छ। ध्यान भावना बस्नुपर्ने किन त? चित्तलाई परिशुद्ध गर्ने, चित्तमा कुशल वृद्धि गर्ने, त्यसको लागि हामी भावना गर्नुपर्छ, त्यसको लागि हामी ध्यान बस्नुपर्छ, त्यही छ है। हाम्रो चित्तको स्वभाव है, चित्तको मूल स्वभाव छ नि है, चित्तको यतैबाट लेखौँ कि चित्तको मूल स्वभाव है प्रभास्वर छ रे, प्रभास्वर के? हाम्रो चित्तको मूल स्वभाव कस्तो? प्रभास्वर। प्रभास्वरलाई भनेको थाहा छ है? प्रभास्वर भनेको थाहा छ? छैन? प्रभास्वर भनेको अर्थ अति नै परिशुद्ध भनेको, परिशुद्ध छ भनेको। प्रभास्वर भनेको परिशुद्ध। चित्तको मूल स्वभाव हैन, हाम्रो चित्तको मूल स्वभाव प्रभास्वर हुन्छ रे, परिशुद्ध छ रे। अनि यो प्रभास्वर चित्त वा यो परिशुद्ध भएको चित्त बिस्तार बिस्तारै अशुद्ध भएर जान्छ। कसरी अशुद्ध भएर जान्छ भन्दाखेरि यो हाम्रो जुन भगवान बुद्धले यो पटिसमुत्पाद न्याय अनुसार व्याख्या गरेको छ हैन, यो चित्त कसरी अशुद्ध हुने। खास त हामी ध्यान भावना बस्नुपर्ने किन त भन्दाखेरि यो अशुद्ध हुने चित्तलाई फेरि शुद्ध गर्नको लागि, अभावित चित्तलाई भाविता गर्नको लागि ध्यान बस्नुपर्ने हो। त्यसकारणले पहिले एउटा हामी यहाँबाट जाउँ कि चित्तको मूल स्वभाव प्रभास्वर छ हैन, त्यो मूल स्वभाव भएको त्यो चित्त दोस्रो कारण के बाहिर आरम्भणको कारणले हैन, बाहिर आरम्भण, बाहिर आमरणको कारणले यो प्रभास्वर चित्त के हुन्छ? अशुद्ध हुन्छ हैन। बाहिरको कारणले प्रभास्वर चित्त वा परिशुद्ध चित्त है, यही लेखौँ है, प्रभास्वर। यो प्रभास्वर चित्त के हुन्छ? अशुद्ध हुन्छ। सधैँ नै हाम्रो यो चित्त बाहिरको आरम्भणको कारणले अशुद्ध हुन्छ। त्यो त थाहा छ है। कसरी अशुद्ध हुने थाहा छ? कसरी अशुद्ध हुने? हाम्रो चित्त बाहिरको कारणले अशुद्ध हुन्छ रे। बुझ्नुहुन्छ? बाहिर आरम्भण, आरम्भ भनेको थाहा छ नि है। ल, यो हामी सूत्रको अनुसार जाउँ कि हाम्रो मेन सब्जेक्ट वा विषय यो हो है, ध्यान बस्नुपर्ने किन त, हैन? यो यसको प्रश्नले धेरै जसोले जवाब दिने ध्यान बस्नुपर्ने किन त? सानो बच्चाहरूले स्कुलमा गयो भने ध्यान बस्नु पर्ने, के जाँचबाट पास हुनको लागि ध्यान बस्नुपर्छ भन्छ, होइन? त्यो पनि छ है मान्यता। ध्यान बस्नुपर्ने किन? विद्यार्थीहरूले भन्छ नि, मन एकाग्रता गरेर अनि धेरै पढ्न सक्ने अनि जाँचबाट पास हुनको लागि ध्यान बस्नुपर्छ। त्यो पनि एउटा कारण हो। तर यहाँ हामी त्यो छलफल गर्ने त्यस्तो विषय होइन है। ध्यान बस्नुपर्ने जाँचको लागि होइन, ध्यान बस्नुपर्ने व्यवहारको मात्र लागि होइन। ध्यान बस्नको लागि, ध्यान बस्नुपर्ने किन त भन्दाखेरि बाहिर आरम्भणबाट जहिले पनि हाम्रो चित्त अशुद्ध हुन्छ, त्यो चित्तलाई फेरि शुद्ध गर्नको लागि, प्रभास्वर गर्नको लागि ध्यान बस्नुपर्ने हो। अनि पहिले हामी हेरौँ कि यो हाम्रो प्रभास्वर चित्त बाहिर आरम्भणबाट कसरी अशुद्ध हुने है, त्यो व्याख्या गरौँ है। माथिदेखि जाउँ, यहाँ पुग्दैन त्यो। एउटा मज्झिम निकाय है, के? मज्झिम निकाय, मधुपिण्डक सूत्र, के? यो मधुपिण्डक सूत्रमा यसरी मैले पहिले पालि लेखौँ है, अनि यसलाई व्याख्या गरौँ पहिले। यसमा जुन यो बाहिर आरम्भणको कारणले हाम्रो चित्त कसरी अशुद्ध हुने, साथसाथै यो बाहिर आरम्भणको कारणले चित्त अशुद्ध हुन्छ, चित्त अशुद्ध भएपछि यो संसारमा कसरी अवतीर्ण हुने भनेर त्यसमा विस्तृत रूपमा व्याख्या गरेको छ। त्यस कारणले त्यो आधार गरेर पहिले हामी हेरौँ कि पालि लेख्ने हो भने लेखौँ है। कसरी? चक्खुं च, चक्खुं च है, पटिच्च रूपे च, चक्खुं च पटिच्च रूपे च चक्खुविञ्ञाणं। चक्खुविञ्ञाणं है। अनि तिन्नं संगति, तिन्नं संगति फस्सो, फस्सपच्चया के? फस्सपच्चया वेदना है। यं वेदेति, यं वेदेति तं संजानाति। तं संजानाति है। यं संजानाति तं वितक्खेति। यं वितक्खेति। तं पपञ्चेति। ल हेरौँ यहाँ, यो पाली भयो है, यो त बुझ्दैन है। पहिले यहाँ हेरौँ। चक्खुं च पटिच्च रूपे च, चक्खुं च पटिच्च रूपे च, ए होइन, सरी, यहाँ अर्को एउटा छ, यहाँ एउटा छ यहाँ है। चक्खुं च पटिच्च रूपे च उप्पज्जति एउटा छ, सरी है। उप्पज्जति। चक्षु विज्ञानं। ल हेर्नुहोस् है, मैले पहिले पालीबाट भन्छु है, यो पनि धेरै महत्त्वपूर्ण हुन्छ, लेखेर राख्नुहोस्, यो धेरै काम आउँछ। यो एउटा न्याय हो, यो एउटा विधि हो, यो एउटा सिस्टम हो। यो संसार निर्माण हुने कसरी, दुःख उत्पत्ति हुने कसरी, भवचक्र निर्माण हुने कसरी, यो सबैको लागि यही हो। यहाँबाट सबै त्यो सुरुवात हुन्छ, हैन? यो संसार निर्माण हुने तरिका, यो भवचक्र वा यो दुःखमय, हैन, यो लोक, हैन, निर्माण हुने कसरी भनेर व्याख्या गर्ने यही हो। कसरी? चक्खुं च, यहाँ हेर्नु है, सबैले लेखिसक्यो है, म यसो भेट्न। हाम्रो यो प्रभास्वर चित्त अशुद्ध हुने तरिका यो कसरी अशुद्ध हुने भनेर है, शुद्ध गर्नको लागि पहिले अशुद्ध हुने कसरी भन्ने जानु पर्यो नि, हैन? त्यस कारणले यो हामी यो जाने है। चक्खुं च पटिच्च रूपे च, त्यो भनेको चक्खुं च, हैन, आँखा, अनि रूपे च बाहिर रूप, हैन, त्यो भनेको अर्थ यो हो। यहाँ आँखा छ, हैन, प्लस के? रूप, हैन। चक्खुं च पटिच्च रूपे च, आँखा रूप सम्बन्ध भएपछि, हैन, आँखा र आँखा भनेको आध्यात्मिक आयतन भयो, इन्द्र भयो, हैन, इन्द्रिय, इन्द्र, इन्द्रिय, चक्षु, सोत, घान, जिह्वा, कान। अनि यो रूप भनेको बाहिर, हैन, बाहिर आडम्बर आयो भने, जोडियो भने आँखा र रूप सम्बन्ध भयो, त्यहाँ एउटा अनि विज्ञान पनि सम्बन्ध हुनुपर्छ। के? आँखा, रूप अनि विज्ञान, यो तीनवटा सम्बन्ध भयो भने त्योबाट के उत्पन्न हुन्छ? चक्षु विज्ञानं रे। चक्षु विज्ञानं। चक्षु विज्ञानं उत्पन्न हुन्छ, हैन? चक्खुं च पटिच्च रूपे च, हैन, उप्पज्जति, उत्पन्न हुन्छ के? चक्षु विज्ञान। बुझ्नुभयो है? आँखा, रूप र विज्ञान भनेको के हो? चित्त। ल, चित्तै राखौँ न। चित्त राखौँ कि विज्ञान? ल। चित्त, विज्ञान भनेको चित्त। आँखा, रूप, विज्ञान, यो तीनवटा सङ्गति भयो भने, एक ठाउँमा आयो भने, हैन, त्यहाँ के अर्को नयाँ एउटा उत्पन्न हुन्छ के? त्यसको नाम के हो? चक्षु विज्ञान। चक्षु विज्ञान भनेको के त? देख्ने चित्त, देख्ने चित्त। चक्षु विज्ञान अर्थ के? देख्ने चित्त, हैन? सोत विज्ञान सुन्ने चित्त, घान विज्ञान, हाँ? सुन्ने सुँघ्ने चित्त, जिह्वा विज्ञान स्वाद लिने चित्त, काय विज्ञान स्पर्श थाहा पाउने चित्त, हैन? चक्षु सोत घान जिह्वा काय भने त्यो पहिले त्यो जानु पर्यो, हैन? त्यसको अर्थ बुझ्नु पर्यो, हैन? सोत विज्ञान भन्दाखेरि यहाँ सोत विज्ञान के के हुनुपर्छ? सोत विज्ञान भन्यो भने अब उताबाट आउनुपर्छ, हैन? सोत विज्ञान आउनुको लागि के के हुनु पर्यो? हाँ? कान हुनु पर्यो, हैन? अनि शब्द हुनु पर्यो, अनि एउटा विज्ञान। कान, शब्द र विज्ञान, यो तीनवटा सम्बन्ध भयो भने सोत विज्ञान। सोत विज्ञानको अर्थ के त? हाँ? सुन्ने चित्त, देख्ने चित्त, चक्षु विज्ञान देख्ने चित्त, सोत विज्ञान सुन्ने चित्त, घान विज्ञान सुँघ्ने चित्त, जिह्वा विज्ञान स्वाद थाहा पाउने चित्त, हैन? काय विज्ञान स्पर्श बुझ्ने चित्त वा थाहा पाउने, हैन? बिस्तारै यहाँ हेर्नुहोस् है। पहिले यो चित्त, यो हाम्रो चित्त यहाँ छ, यो चित्त, हैन, प्रभास्वर छ। यो के? प्रभा वा परिशुद्ध छ। यसमा के पनि त्यो के अरू अलमल भएको छैन, आकुल व्याकुल भएको छैन। यो प्रभास्वर छ, यो शुद्ध छ पहिलेको चित्त। अनि यो चित्त जुन हामी, हैन, हामी भन्ने गर्छौँ नि, सानो बच्चाहरूको चित्त मन एकदम राम्रो छ, सफा छ भन्छ नि। त्यस कारणले उहाँहरूको चित्त राम्रोको कारणले सबैले मनपर्छ नि। बच्चाहरूलाई मनपर्छ कि मन पर्दैन? सबैले मनपर्छ नि। किन त भन्दाखेरि उनीहरूको चित्त सफा छ, राग पनि छैन, द्वेष पनि छैन, अरू केही क्लेश, हैन, रूपी त्यस्तो चित्त त्यहाँ छैन, हैन। त्यस कारणले सबैले उनीहरूलाई मनपर्छ, हैन। हाम्रो चित्त त्यस्तो शुद्ध छैन, त्यस कारण हामीलाई मन पर्दैन, हैन। धेरै मनपर्नेहरू पनि छन्, मन नपर्ने त्योभन्दा पनि बढी हुन्छ, शत्रुहरू धेरै हुन्छ। कारण के त? हाम्रो चित्त शुद्ध छैन, हैन। त्यो चित्तभित्र के छ? द्वेष पनि छ, त्यो चित्तमा लोभ पनि छ, त्यो चित्तमा बदला लिने स्वभाव पनि चित्त छ, त्यो चित्तमा वैर भाव पनि छ, हैन, धेरै छ। त्यस कारणले हाम्रो यो चित्त अशुद्धको कारणले हाम्रो व्यवहार पनि अशुद्ध हुन्छ, व्यवहार पनि अशुद्ध हुन्छ, कुरा गर्ने तरिका पनि अशुद्ध हुन्छ, हैन। यदि चित्त अशुद्ध भयो भने, हैन, व्यवहारमा काम गर्ने पनि अशुद्ध हुन्छ, बोली पनि अशुद्ध हुन्छ, सबै अशुद्ध हुन्छ, अनि पापै पाप हुन्छ, अकुशलै अकुशल हुन्छ, हैन। चित्त शुद्ध भयो भने, परिशुद्ध भयो, सबै कर्म, हैन, शुद्धै हुन्छ, कुशल सहगत हुन्छ, नत्र अकुशल सहगत हुन्छ। अब जुन यो प्रभास्वरको चित्त बिस्तार बिस्तारै भाषा बुझेर आएपछि, त्यो सानो बच्चा भाषा बुझेर आएपछि अनि त्यो के, बाहिर व्यवहारको, हैन, बुझ्न सक्यो भने बिस्तार बिस्तार यो जुन यो प्रभास्वर चित्त छ नि, बाहिर आरम्भणसँग सम्बन्ध जानुहुन्छ। बाहिर आरम्भण, बाहिर आरम्भ भनेको यही हो के रूप, शब्द, गन्ध, रस, स्पर्श, यो सबैसँग सम्बन्ध हुन जान्छ के यो प्रभास्वर। यो प्रभास्वर चित्त यो विज्ञान हो। बुझ्नुभयो है? यो विज्ञान हो। अहिले त्यसरी बुझौँ, यो विज्ञान भनेको यहाँको भनेर यो प्रभास्वर चित्त, यो चित्त सम्बन्ध। अनि यो प्रभास्वर चित्तमा जुन इन्द्रिय र बाहिर आरम्भण सम्बन्ध भएपछि, हैन, अर्को नयाँ तरिकाको चित्त उत्पन्न हुन्छ। पहिले त चित्त मात्र हो, विज्ञान मात्र हो। पहिलोको स्वरूप के? विज्ञान मात्र हो। तर आँखा र रूप दुईवटा सम्बन्ध भएपछि त्यसको कारणले उत्पन्न भएको चित्त खालि चित्त मात्र होइन, अर्को नाम दिइसक्यो के? चक्षु विज्ञान चित्त। यहाँ त विज्ञान मात्र होइन के, चक्षु विज्ञान नयाँ नाम पाइसक्यो, त्यो चित्तलाई नयाँ नाम पाइसक्यो है। त्यो नयाँ नामको चक्षु विज्ञान भनेको नयाँ नाम भनेको के? पहिले आफू हैन, त्यो चित्तको स्वभाव के कुनै पनि बाहिर आरम्भणसँग सम्बन्ध भएको छैन, त्यस कारणले स्वतः त्यहाँ एकदम प्रभास्वर छ, एकदम निर्मल छ, परिशुद्ध छ। जब बाहिर जुन आफ्नो यो शरीरमा भएको आँखा इन्द्रियलाई हैन त्यो के आधारित लिएर वो आँखाबाट बाहिर रूप हेर्छ, रूप सम्बन्ध हुन्छ हैन, आँखासँग रूप सम्बन्ध हुन्छ। रूप सम्बन्ध भएपछि विज्ञान पनि आइसक्यो, त्यहाँबाट आयो है, यहाँ आइसक्यो। त्यो तिनैवटा जोड्यो भने अनि एउटा के चक्षु विज्ञान। बुझ्नुभयो? चक्षु विज्ञान भनेको बुझ्नुभयो? चक्षु विज्ञान भनेको के? देख्ने चित्त। अब देख्न सक्छ हैन, यो देख्ने चित्त। अनि यो एउटा मात्र लिउँ है। आँखा र रूप र विज्ञान यो तिनैवटा सम्बन्ध भने चक्षु विज्ञान। अनि दोस्रोको यो पहिलोको त्यो छ नि यो लाइन यो व्याख्या गरेको मैले हैन। दोस्रोको लाइन के? तिन्नं सङ्गति फस्सो। ल यहाँ हेर्नुहोस् है, तिन्नं सङ्गति फस्सो। तिन्नं भनेको के त भन्दाखेरि आँखा, आँखा, रूप र विज्ञान होइन, चक्षु विज्ञान। विज्ञान मात्र होइन, अब चक्षु विज्ञान। यो तिनैवटा सम्बन्ध भयो भने तिन्नं भनेको यो तिनवटा भनेको, तिन्नं सङ्गति भनेको के? सम्बन्ध हुने, जोड्ने हैन, सम्बन्ध हुने। यो तिनवटा जुन ठाउँमा सम्बन्ध हुन्छ, कुन ठाउँमा थाहा छैन, जुन ठाउँमा यो तिनैवटा सम्बन्ध हुन्छ त्यहाँ हैन अर्को नयाँ धर्म उत्पन्न हुन्छ, नयाँ धर्म उत्पन्न हुन्छ। के? वेदना होइन, फस्स। ल स्पर्श आउँछ। बुझ्नुभयो है? आँखा, रूप र चक्षु विज्ञान तिनैवटा जुन ठाउँमा सङ्गठन हुन्छ, सम्बन्ध हुन्छ, मिश्र हुन्छ, भेला हुन्छ, धेरै नाउँ छ नि हैन, वो तिनैवटा एउटा ठाउँमा भेला हुन्छ, त्यहाँ अर्को नयाँ धर्म उत्पन्न हुन्छ। त्यतिसम्म उत्पन्न नभएको नयाँ धर्म उत्पन्न हुन्छ, त्यसलाई के भन्छ? नाम दिनु के त्यो? फस्स। फस्स के? स्पर्श आउँछ, स्पर्श। बुझ्नुभयो है? बुझ्दैन? बुझ्न गाह्रो छ हैन। यो तिनवटा सम्बन्ध भयो भने फस्स, स्पर्श, स्पर्श आउँछ। अनि यो स्पर्श पनि विभिन्न थरीको स्पर्श छ हैन। चक्षु विज्ञानको आधारमा यदि स्पर्श उत्पन्न भयो भने त्यसको नाम पनि अलगै हुन्छ, त्यसलाई के स्पर्श भन्छ? चक्षु सम्फस्स। चक्षु सम्फस्स, जसलाई पनि नाम छ है। यदि कान, शब्द अनि के सोत विज्ञान, सोत विज्ञान यो सम्बन्ध भए पनि स्पर्श हुन्छ, तर त्यो स्पर्शको नाम अलग्गै हुन्छ। के? सोत सम्फस्स हुन्छ। सोत सम्फस्स नाम बेग्लै हुन्छ, अलग्गै हुन्छ। यदि आँखा, कान अनि नाक हो, यदि नाक सम्बन्ध भयो भने गन्ध, गन्ध।
अनि विज्ञान के विज्ञान हुन्छ? घान विज्ञान। घान विज्ञान। त्यो सम्बन्ध भएपछि स्पर्श त्यही भयो, अनि के? घान सम्फस्स। ल, पाँचैवटा लेख्नुहोस् ल तपाईँहरू। है? स्पर्शसम्म आइसक्यो है। अहिलेसम्म केही गडबड भए छैन। यो चित्तलाई केही धक्का परेको छैन अहिलेसम्म। यो कार्य भए पनि अहिलेसम्म यो प्रभास्वर चित्तलाई केही पनि भए छैन। जस्ताको त्यस्तै छ अहिलेसम्म, हैन? यो चित्त मूल स्वरूप, चित्तको मूल स्वरूप कस्तो छ? परिशुद्ध छ। तर यो परिशुद्ध चित्त कसरी, हैन, अशुद्ध हुने, त्यो हामी यो व्याख्या गर्ने हो। अशुद्ध हुने, अशुद्ध भइरहेछ हाम्रो, तर कसरी अशुद्ध भएको त्यो बुझ्यो भने, त्यो देख्न सक्यो भने अनि फेरि शुद्ध गर्नको लागि सजिलो हुन्छ। अशुद्ध हुने तरिकै थाहा छैन भने शुद्ध गर्ने कसरी त, होइन? पहिला यो अशुद्ध हुने तरिका त थाहा पाउनु पर्यो नि, है? ल, यहाँसम्म भयो है। कहाँसम्म आइसक्यो? चक्षु सम्फस्स, घान सम्फस्स, जिह्वा सम्फस्स, काय सम्फस्स आइसक्यो है। अब बुझ्नु पर्यो, चक्षु विज्ञान भनेको देख्ने चित्त, सोत विज्ञान भनेको सुन्ने चित्त, घान विज्ञान भनेको सुँघ्ने चित्त, हैन? जिह्वा विज्ञान भनेको रस वा स्वाद बुझ्ने चित्त, अनि काय विज्ञान भनेको स्पर्श बुझ्ने चित्त। र त्यसरी नै यसको पनि अर्थ त्यसरी बुझ्नुपर्छ। चक्षु सम्फस्स भनेको के त? त्यसरी अघि जस्तै यो पनि बुझ्नु पर्यो, नत्र यो तल जान सक्दैन यो। है, चक्षु सम्फस्स भनेको अर्थ बुझ्नु पर्यो कि चक्षु सम्फस्स भनेको के त? आँखाले रूप हेऱ्यो, हेरेपछि चित्त उत्पन्न भयो, हैन, त्यसलाई चक्षु विज्ञान भन्छ। त्यो देख्ने चित्त आएपछि, हैन, त्यो तिनैवटा एउटा ठाउँमा, हैन, भेला भयो भने, एउटा ठाउँमा मिश्र भयो भने त्यहाँ के आउँछ? फस्स आउँछ। तर त्यो फस्स कस्तो खालको फस्स त? चक्षु सम्फस्स। बुझ्नुभयो? ल, सोत सम्फस्स भनेको के त? सोत सम्फस्स भनेको त्यो कानले शब्द सुन्यो, सुनेपछि त्यहाँ एउटा विज्ञान आयो, चित्त सम्पन्न भयो। त्यो तिनवटाको कारणले सोत विज्ञान उत्पन्न भयो। सोत विज्ञान भनेको अर्थ के त? बाहिर शब्द सुन्ने, हैन, सुन्ने चित्त हो, सुन्ने चित्त, बाहिर सुन्ने चित्त हो त्यो, हैन। त्यसको कार्य बाहिर जति छ त्यो शब्द सुन्ने काम, त्यो मात्र गर्छ, हैन। चक्षु विज्ञानले के गर्छ त? चक्षु विज्ञानले बाहिर सबै रूप देख्ने मात्र गर्छ। सोत विज्ञानले बाहिर शब्द सुन्ने मात्र गर्छ, हैन। घान विज्ञानले सुँघ्ने मात्र गर्छ, बाहिर जति छ त्यो सुँघ्ने मात्र गर्छ, हैन। जिह्वा विज्ञानले रस लिने मात्र काम गर्छ, त्यति मात्र काम गर्ने हो, अरू गर्न सक्दैन। अरू काम गर्नको लागि अरू चाहिन्छ। अरू के चाहिन्छ त? यदि जुन ठाउँमा यदि यो तिनैवटा भयो भने, के? तिनैवटा भयो भने, हैन, यो तिनैवटा भनेको अब बुझ्नुपर्छ। यदि आँखा सम्बन्ध भयो, आँखा, रूप, चक्षु विज्ञान। यदि यो तिनैवटा भनेको यहाँ गयो भने कान, शब्द, सोत विज्ञान, तिनैवटा। यो 3 नङ भनेको सबै हो है, यो पाँचैवटामा जान्छ यो 3 नङ भनेको।
तिन्न भनेको अर्थ यो पाँचैवटा हो, पाँच ठाउँमा जाने का। जुन ठाउँमा तिन्नं संगति, तिन्नं संगति भनेको त्यो बुझ्यो है। यो तिनैवटा, यहाँ तिनवटा, पाँचवटामा ठाउँ छ है। त्यो तिनवटा संगति सम्पन्न भयो भने त्यहाँ के आउँछ? नयाँ के? फस्स, फस्स स्पर्श आउँछ। त्यो स्पर्शलाई हामी नाम दिएको छ, के नाम? छवटा तरिकामा स्पर्श छ। चक्षु सम्फस्स, सोत सम्फस्स, घान सम्फस्स, जिह्वा सम्फस्स, काय सम्फस्स, मनो सम्फस्स। छवटा छ त्यो। छवटाको छवटै तरिकाले धर्मता उत्पन्न हुन्छ। एउटा एउटाले एउटा एउटा काम गर्छ। त्यो पनि अब सबै हामीले चाहिँदैन, एउटा मात्र जाउँ, अनि बुझ्छ। ल, यो 2 नम्बरमा आइसक्यो है, 2 नम्बरमा आइसक्यो, यहाँसम्म आइसक्यो। अनि अब भन्छ के? फस्स पच्चया वेदना। ल, तिनको यो एउटा भयो, दोस्रो यो भयो, तेस्रो के? फस्स पच्चया फस्स पच्चया वेदना। यहाँ गडबड हुने ठाउँ यही हो। यहाँसम्म केही भएको छैन, हैन? यहाँसम्म केही भएको छैन। यो त अटोमेटिकली हुन्छ। पटिसम्पाद न्यायको अनुसार यो जान्छ, हैन? तर यो हाम्रो यो चित्तमा गडबड हुने ठाउँ, अकुशल हुने ठाउँ, हैन? जुन क्लेश धर्म उत्पन्न हुने ठाउँ कहाँ भन्दाखेरि यहाँदेखि सुरु हुन्छ। मेन पोइन्ट यही हो, यही हो। यहाँ गडबड भयो भने यहाँ पनि गडबड हुन्छ। बुझ्नुभयो? यदि यहाँ छ नि, यहाँ गडबड भयो भने यो सबै यहाँदेखि यो वेदना छ नि, यो वेदनामा गडबड भयो भने यो प्रभास्वर चित्त वा परिशुद्धको चित्तलाई धक्का पर्छ। अहिलेसम्म केही भएको छैन, जस्ताको त्यस्तै छ। जब फस्स पच्चया स्पर्श आउँछ नि, बाहिर आरम्भणको कारणले हामीलाई स्पर्श आउँछ है, रूपको कारणले स्पर्श आउँछ, शब्दको कारणले स्पर्श आउँछ, हैन, रसको कारणले, हैन, सुगन्धको कारणले हामीलाई स्पर्श आउँछ। जुन त्यो स्पर्शको कारणले, हैन, त्यो स्पर्शलाई यदि बुझ्न सक्दैन भने त्यो स्पर्श कस्तो छ, त्यो स्पर्श कसरी उत्पन्न हुने, हैन, त्यो स्पर्श कुन हेतुले, हैन, हेतु त्यस्तो बुझ्न सक्दैन भने यो स्पर्शको कारणले अटोमेटिकली वेदना आउँछ। वेदना आउँछ। कसरी वेदना? वेदना यसरी आउँछ, तीन तरिकाले। के? यसरी गरौँ। यदि यो वेदना आकस्मिक आएको होइन, यो वेदना आएको कसरी? जुन यो स्पर्श छ नि, यदि चक्षु सम्फस्स हामी ल्याउँ कि चक्षु सम्फस्स, यदि त्यो चक्षु सम्फस्स, चक्षु सम्फस्स भनेको के? रूप सम्बन्ध स्पर्श थियो। चक्षु सम्बन्ध भनेको है रूप सम्बन्ध स्पर्श थियो। बुझ्नु पर्यो नि त्यो है। शब्द त यो चक्षु हो, तर चक्षु भनेको आँखाको स्पर्श होइन त्यो। आँखाको स्पर्श होइन, त्यो बाहिर रूपको स्पर्श हो। यदि त्यो स्पर्शलाई बाहिर स्पर्श आयो, त्यो स्पर्शलाई यदि प्रियको रूपमा लियो भने, यहाँसम्म त केही भएको छैन नि, स्पर्श मात्र हो नि। अब के त्यो स्पर्शलाई यो भित्र छ नि आफूले त्यो स्पर्शलाई के भन्छ? यो स्पर्श प्रिय छ, यो स्पर्श अप्रिय छ। ल, अब स्पर्शलाई, हैन, त्यो जो वेदना छ नि, त्यो वेदना आउँछ। वेदना यो त्यो स्पर्शलाई, हैन, वेदना भनेको एउटा के? अनुभव, अनुभव। यहाँ हेर्नु, वेदना भनेको के? ल, अब अलिकति बुझ्छ होला, वेदना भनेको मात्र बुझ्दैन, अनुभव, हैन? अनुभव कस्तो छ? अनुभव प्रिय छ। अनुभव कस्तो छ? अनुभव खुसी छ, हैन? अनुभव कस्तो छ? एकदम खुसी। अनुभव एकदम राम्रो। अनुभव बुझ्नुभयो है? वेदना भनेको अनुभव हो। अनुभव कस्तो छ? प्रिय पनि छ, खुसी पनि लागेको छ, राम्रो पनि छ, प्रसन्नता छ, प्रिय छ, सबै छ। यदि त्यो वेदनालाई यस प्रकारले यदि लियो भने, ठान्यो भने, हैन, त्यो वेदनाको कारणले यो छ नि, यो प्रिय, खुसी, राम्रो, हैन, आफूलाई के हितैषी छ, मसँग मिल्ने छ, हैन, मलाई माया गर्ने छ आदि प्रकारले यदि लियो भने त्यसको कारणले, यो वेदनाको कारणले, हैन, यो वेदनाभित्र कस्तो आउँछ? के? राग, तृष्णा, लोभ, द्वेष आउँदैन, लोभ। ल, यहाँदेखि गडबड भए हुने। यदि यो अनुभव, हैन, आँखाबाट रूप हेरेर जुन अनुभव लियो नि, त्यो अनुभव प्रिय छ, प्रिय छैन, अप्रिय, अनि त्यो दुःख छ, अनि त्यो नराम्रो छ, त्यो मन पर्दैन, है, त्यो देखेको, त्यो सुनेको, त्यो जुन त्योबाट आएको जुन अनुभव छ नि, त्यो राम्रो छैन, आफूलाई चाहे पनि छैन। त्यस कारणले यदि यस्तो त्यो अनुसार लियो भने के आउँछ? द्वेष आउँछ, द्वेष। अनि अर्को क्रोध, रिस, वैरभाव, बदला लिने स्वभाव, त्यो सबै आउँछ। ल, हँ? हो, त्यस कारणले त त्यो राखेको दिएको नि, द्वेष, क्रोध, रिस, वैरभ, जे शब्द राखे पनि हुन्छ। क्रोध त्यही होइन, होइन, रिस भन्दा पनि क्रोध भनेको एकदम गम्भीर छ, एकदम शक्तिशाली छ क्रोध भनेको शब्द। ल, बुझ्नुभयो है? अब ल, यहाँ हेर्नुहोस्, अब यहाँ आयो, यो छ नि, के यो छ नि, यो के त यो थाहा छ? यो के भनेको? यो के यो? यो पनि चित्तै हो। ल, यो त्यहाँको यहाँ लिएर आएको है मैले। ल, त्यो 1 नम्बर चित्त, यो 2 नम्बर चित्त भनौँ न। ल, 2 नम्बर चित्रमा अब के के छ? यो 2 नम्बर चित्त हो, त्यहाँ हो त्यो यो चित्त। यो 2 नम्बर चित्तमा के के छ? ल, राग पनि छ, अनि तृष्णा पनि छ, अनि लोभ पनि छ, अनि द्वेष पनि छ, क्रोध पनि छ, रिस पनि छ, वैरभाव पनि छ। ल, अब आफूले नै भन्नु, यो चित्त कस्तो छ? राम्रो छ कि छैन? यो चित्त प्रभास्वर छ? एकदम तेजिलो छ? अब यो चित्त कस्तो छ? एकदम फोहोर छ, अशुद्ध छ। बुझ्नुभयो है? अहिलेको हाम्रो चित्त यस्तै छ। यस्तै छ अहिलेको हाम्रो चित्त। यहाँको चित्त। किन त सधैँ बिहान उठ्न साथै है, यो बाहिर आरम्भणसँग हामी जोड्छ।
आँखाले रूप देखिन्छ, कानले शब्द सुन्छ, हैन, यो नाकले गन्ध सुगन्ध लिन्छ, अनि यो मुखले के रस लिन्छ। अनि हरेक क्षण क्षणमा, एक एक क्षणमा, एक एक क्षणमा लाखौँ लाख यस्तो चित्त उत्पन्न हुन्छ। कहाँ उत्पन्न हुने त्यो? यो सबै उत्पन्न हुने कहाँ? यही प्रभास्वर चित्तभित्रै हो। अब प्रभास्वर चित्त छँदै छैन। कहाँ गयो, कहाँ गयो, हराइसक्यो यो प्रभास्वर चित्त, हैन? अहिले छैन, हामीसँगै छैन त्यो चित्त। अब त त्यो चित्त, हैन, कहाँ? सानो बेलामा हुन्छ, अहिले त छैन। अहिले त यो चित्तभित्र धेरै नै भरिसक्यो, हैन? के के भरेछ? राग, द्वेष, मोह, राग, द्वेष, मोह। अनि अर्को एउटा तरिकाले आश्रवको अनुसार के? काम, भव, दिट्ठि, अविद्या, त्यो पनि भइसक्यो। अनि अर्को तरिका अनुसय अनुसार अनुसय, रागानुसय, पटिघानुसय, मानानुसय, अविद्यानुसय आदि अनुसार। अनि दश संयोजन अनुसार यो चित्तमा के के छ? सक्काय दिट्ठि, विचिकिच्छा, शीलवत्त, परामास, काम, राग, रूप राग, अरूप राग सबै भरिसक्यो। अनि निवरणको अनुसार हेऱ्यो भने काम, छन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च, विचिकिच्छा सबै भरेछ। ल, अब यो चित्त कस्तो छ? राम्रो छ? यो चित्त कस्तो छ? फोहोरै फोहोरले भरिसक्यो। एकैचोटि हुन्छ। एकैचोटि सुपर फास्ट यहाँसम्म आउँछ, आउँछ। स्पर्श भयो भने वेदनासम्म आउँछ। यो एकैचोटि हुने अवस्था हो, तर भगवान बुद्धले यो एउटा एउटा छुट्याएर देखाएको मात्र हो। हामीले त बुझ्नै सक्दैन, होइन? एकैचोटि हुन्छ यो सबै, एकै क्षणमा हुन्छ नि। ल, यहाँ एउटा रूप यो देख्यो भने, ल, यो देख्यो भने एकैचोटि हुँदैन। ल, हेर्नुहोस्, एकैचोटि हुन्छ, होइन? मैले सोधेँ भने यो के कस्तो छ, राम्रो छ भनेपछि यहाँ सबै आइसक्यो नि, यहाँ सबै आइसक्यो नि, एकैचोटि आउँछ। त्यो एकैचोटि हुने यो क्रिया भगवान बुद्धले यसरी अलग अलग छुट्याएर देखाए। हाम्रो सजिलो, हामीले यो धर्म बुझ्नको लागि, सजिलो गर्नको लागि यो देखाएको, नत्र त कहाँ यो हाम्रो छुटाउन सक्छ र? यसरी छुटाउनै सक्दैन त, एकैचोटि हुने त, होइन? ल, अब त्यो त भइहाल्यो। हाम्रो मुख्य उद्देश्य के त? ध्यान बस्ने किन, होइन? त्यसको लागि त्यो हामी गएको भने ध्यान बस्नुपर्ने किन? किन ध्यान बस्नुपर्ने? यो अशुद्ध भएको चित्तलाई शुद्ध गर्नको लागि हो, अरूको लागि होइन। यो अशुद्ध भएको चित्तलाई शुद्ध गर्नको लागि। पहिले, होइन, अहिले अशुद्ध भएछ नि, भएछ छैन? भएछ कि छैन? छ नि। हाम्रो चित्त त हो यो यहाँ छ, यस्तो ख्यालको चित्त। मैले अस्ति पनि यो देखाएको छ नि, होइन? यो ग्लास तिनवटा, होइन? एउटा यो भयो, होइन? एउटा यो भयो, ल, दुईवटै भन्नु। ल, यो यसरी, यो चित्त भनेको यही हो, 2 नम्बरको चित्त हो, यो हो, होइन? यो सबै छ यसमा, शुद्ध चित्त पनि यसमा छ, तर त्यो शुद्ध चित्त भनेको के? जल, जल, पानी। यहाँ पानी पनि छ नि, त्यो पानीलाई सफा गर्न सक्छ नि, होइन? यो पानीलाई सफा गर्न सक्छ, तर अहिले सफा गर्न सकेन। किन? त्यो सबै फोहोर मिश्र भएको कारणले, होइन? जुन यो फोहोरबाट मिश्र भएको पानीलाई सफा गर्नको लागि के गर्नुपर्छ? यसलाई के गर्नुपर्छ? एउटा ठाउँमा राख्नु पर्यो, आधा घन्टा 1 घन्टामा राख्नु पर्यो।
त्यसरी नै यो सबै राग द्वेष मोहले परिपूर्ण भएको चित्तलाई, हैन, अकुशलले पाप चेतनाले परिपूर्ण भएको चित्तलाई, हैन, यदि यो शुद्ध गर्ने हो भने, सफा गर्ने हो भने के गर्नु पर्यो? ध्यान बस्नु पर्यो। यो ग्लासलाई जुन यो आधा घन्टा एक घन्टा एक ठाउँमा निश्चलमा ठाउँमा राख्ने जस्तै हो, हामी यो अशुद्ध भएको चित्तलाई शुद्ध गर्न भनेकै भावना भनेकै त्यही हो। भावना गर्ने भनेको त्यही हो। अब बुझ्नु पर्यो, यो भावना भनेको अरू केही होइन। ध्यानको अर्थ अब राम्रोसाथ बुझ्नुपर्छ। ध्यानको अर्थ वा भावनाको अर्थ के त? हाम्रो अशुद्ध भएको चित्तलाई शुद्ध गर्ने एउटा हो, हैन? अशुद्ध भएको चित्तलाई भन्छ अभावित चित्त। अभावित चित्तलाई भाविता गर्ने। ल, उत्तर त पायो है। ल, अब कोही व्यक्तिले भावना किन गर्नु पर्ने, ध्यान किन गर्नु पर्ने भने यही उत्तर हो। दिन सक्छ है। ल, ध्यान बस्ने किन, ध्यान बस्नुपर्ने किन, ध्यान बस्नुपर्ने के? अशुद्ध भएको चित्तलाई, अभावित चित्तलाई भाविता गर्ने वा शुद्ध गर्नको लागि ध्यान बस्नु पर्यो। यहाँसम्म त आइसक्यो नि है। अनि 3 नम्बर यहाँ छ न, यं वेदेति, यं वेदेति, यो त अहिलेको लागि चाहिँदैन तपाईँहरूलाई, अलिकति त्यो जान्न बुझ्नको लागि मात्र हो है। यं वेदेति, यं वेदेति भनेको कुनै त्यस्तो ख्यालको वेदना अनुभव छ भने, कस्तो ख्यालको अनुभव? राग, हैन, तृष्णा, लोभको यदि अनुभव छ भने यहाँ, वा द्वेष, क्रोध, रिस, वैर भावको यदि यहाँ अनुभव छ भने, वेदना भनेको अनुभव, यं वेदेति, हैन, त्यस्तो ख्यालको यहाँ यदि त्यस्तो अनुभव छ भने त्यो अनुभव कारणले यं वेदेति, हैन, जुन त्यो अनुभव हुन्छ त्यो अनुभव कारणले तं सञ्जानाति, त्यो ठाउँमा सञ्जान, सञ्जान भनेको, हैन, के सञ्जान भनेको जान्ने बुझ्ने भनेको। सञ्जान, जान, सञ्जान भनेको जान, यहाँ छ नि जान, जान्ने हो, जान्ने। संज्ञा भन्छ नि, संज्ञा। के संज्ञा? संज्ञा भनेको अर्थ के? नाम। म्हसीके भन्छ नि नेवारीबाट, चिन्ने। ल, संज्ञा भनेको के? चिन्ने, चिन्ने, चिन्ने मात्र होइन, बुझ्ने पनि आउँछ यसमा, देख्ने पनि आउँछ यसमा, हैन? चिन्ने, अनि चिन्ने गर्छ। यो संज्ञाले, यो संज्ञा आयो भने के गर्ने? चिन्ने। कसरी चिन्ने गर्ने त? उहाँले चिन्नु गर्नु छ। कसरी चिन्ने गर्ने? गोरो छ, राम्रो छ, कालो छ, सेतो छ, मोटो छ, हैन? त्यसरी चिन्ने गर्छ, चिन्ने गर्छ। संज्ञा जुन ठाउँमा अनुभव हुन्छ त्यहाँ चिन्ने काम गर्छ, सुरु हुन्छ, चिन्ने काम सुरु हुन्छ। अनि यो चिन्ने कसरी त? त्यो त बाहिरको भयो, हैन? के मोटो, हैन, पातलो, गोरो, कालो, हैन, ठुलो, सानो भनेको त्यो बाहिर हो। त्यो ठुलो होइन, त्यो चिन्ने ठुलो होइन। यहाँ यो चिन्ने भनेको यस्तो छ, एकदम यो संज्ञा भनेको एकदम भयङ्कर छ, एकदमै। त्यस कारणले नचाहिने अवस्थामा यो संज्ञा दिनै हुँदैन। जस्तै उदाहरणको लागि सानो बच्चाहरूलाई यो संज्ञा दिनै हुँदैन, नराम्रो संज्ञा दिनै हुँदैन। जिन्दगीभरि त्यो छाप हुन्छ, त्यस त्यो संज्ञा जुन अहिले हामी उदाहरणको लागि लियौँ कि हाम्रो सानो बच्चाहरू रुन्छ नि, त्यो रोएको अवस्थामा ल भूत आयो, भूत आयो भने लैर जान्छ अनि चुप हुन्छ, हैन? त्यो भूत आयो भने भूत आउँछ भनेकै यो संज्ञा हो। त्यो भूत भनेकै संज्ञा हो एउटा। अनि भूत कस्तो छ नि, फेरि यसलाई अर्थ खटन दिन्छ। कसले? त्यो ठुलो व्यक्तिले। के एकदम दाँत यस्तो यस्तो छ, हैन? अनि रौँ पनि यस्तो यस्तो, के नङ पनि ठुलो छ, हैन? च्याप्यो भने यसरी हुन्छ। यो भूतलाई अझ संज्ञा दिन्छ उहाँले, हैन? नाना प्रकारले संज्ञा हुन्छ, विश्लेषण गर्छ, संज्ञा दिन्छ। त्यही संज्ञा, भूतको संज्ञा भनेको त्यही हो। अनि यो भूतको संज्ञा जुन त्यो सानो बच्चामा मनस्थितिमा गयो भने कहिले पनि मेट्दैन, ठुलो भए पनि मेट्दैन। त्यो नचाहिने संज्ञा दिएको आमाले, आमालाई थाहै छैन। त्यो बेला रोएको बेलामा रोक्नको लागि दिएको हो त्यो, तर त्यो जिन्दगीभरि असर पर्छ, एकदम असर पर्छ त्यो। त्यसकारणले त्यस्तो संज्ञा दिनै हुँदैन सानो बच्चाहरूले। त्यसकारणले तिनीहरू के त्यो अन्धकारमा जाने, त्यो के डराउने, न त डराउँदैन नि उनीहरू त। त्यो डराउने कारण के त? पहिले नै संज्ञा दिइसक्यो, यो यस्तो यस्तो ठाउँमा भूतहरू छन्, यस्तो यस्तो ठाउँमा प्रेतहरू छन्, हैन, त्यस्तो आउँछ भने पहिले नै संज्ञा दिइसक्यो उहाँलाई। त्यस कारणले उनीहरूले डराउँछ। त्यस कारणले यो संज्ञा भनेको अति नै भयङ्कर छ। ल, त्यो एउटा उदाहरण। अनि अर्को उदाहरण हामी लियौँ कि जुन यो संज्ञा दुईजना साथीहरू भेट्यो है, दुईजना साथी, यो ए हो, यो बी हो, दुईजना कुरा गर्छ। यो एले, यहाँ हेरौँ है, यहाँ राम्रोसँग हेरौँ, यो ए व्यक्ति भर्खर यहाँ सुमङ्गल विहारमा आएको है, यो सुमङ्गल विहारमा भर्खर आएको, यहाँ कोही पनि थाहा छैन, चिन्ने पनि छैन। यो विहारमा भन्तेहरू, गुरुमाहरू, यहाँ उपासक उपासिका के पनि थाहा छैन। यो बी पुरानो, यहाँ विहारमा आइसकेको। अनि उहाँले यो ए व्यक्तिलाई भन्छ, यो क्लासमा हैन, यो क्लासमा धेरै छ, ए बी, एदेखि जेडसम्म छ हैन, यहाँ व्यक्तिहरू छन्। यो बीले के गर्छ त भन्दाखेरि यो ए व्यक्ति नयाँ हो नि, यसलाई केही के पनि थाहा छैन यहाँ। उहाँले के भन्छ बीले, तपाईँलाई थाहा छैन, यो सी भन्ने व्यक्ति एकदमै नराम्रो मान्छे, उहाँको व्यवहार ठिक छैन, उहाँले कुरा गर्ने पनि छैन, हैन भनेर यो सी व्यक्तिको बारे यो बीले के गर्छ, ए व्यक्तिलाई संज्ञा दिन्छ, त्यो मेमोरीमा फुल गर्छ। यसरी नि एदेखि जेडसम्म यहाँ छ नि, यहाँ यो सबैको यो बी व्यक्तिले गर्छ, यो कसरी गर्छ, परिचय दिन्छ, उहाँ यसरी छ, त्यो यसरी छ, उहाँ कुरा गर्ने यस्तो यस्तो, यो सबै के संज्ञा दिइसक्यो है। यहाँ हेर्नुहोस्, यो कहाँ दिएको? सुमङ्गल विहारमा दिएको है, यो क्लासरुममा दिएको। कसले दिएको? ऊ बी व्यक्तिले। कसलाई दिएको? एलाई दिएको। ल, एलाई दियो। ल, अब उहाँले त्यो मेमोरीमा के भन्ने, सेभ गरिसक्यो हैन। उहाँले दिएको यो जुन डाटा छ नि, त्यो डाटालाई उहाँले के गरेछ? सेभ गरिसक्यो। सेभ गर्यो, त्यो संज्ञालाई सेभ गर्छ। अब यो ए व्यक्ति हुन्छ नि, 10 दिनपछि हैन, यो सुमङ्गल विहारमा होइन, अब हामी जाउँ कहाँ? धर्मकीर्ति विहार। धर्मकीर्ति विहारमा कति? एक महिनापछि, एक महिनापछि फेरि भेट्यो के? को? सी भन्ने व्यक्ति। कसलाई भेटेको? एलाई भेटेको। एले सीलाई भेट्यो। सीले भेटेको त्यो देख्दाखेरि नै, त्यो देख्ने बित्तिकै नै यो बीले दिएको डिटेल्स छ नि, त्यो सबै आउँछ उहाँलाई, यहाँ सबै आउँछ। अनि यो अनुहार देखेपछि उहाँले, आ, त्यो मान्छे त नराम्रो मान्छे हो भनेको, त्यो मान्छेको व्यवहार ठिक छैन भनेको, कुरा गर्नु पनि हुँदैन, अनुहार पनि हेर्नु हुँदैन। ल, आफूले केही थाहा पनि छैन, को भनेर पनि थाहा पनि छैन, कस्तो मान्छे भने थाहा पनि, खालि त्यो बीले दिएको संज्ञाको कारणले यो सीलाई के गरेछ उहाँले? शत्रु भाव गरेछ। बुझ्नुभयो? उहाँलाई चाहिने कुरा हो यो, यही व्यक्तिलाई चाहिने कुरा हो यो। बुझ्नुभयो? यसलाई त चाहिने कुरा होइन नि यो, तर यसलाई त्यस्तो भएछ। अनि सी जहाँ जहाँ देख्छ, त्यो सी व्यक्ति जहाँ जहाँ देख्छ त्यहाँ त्यहाँ उहाँ द्वेषभाव उत्पन्न हुन्छ। जहाँ जहाँ देख्छ त्यहाँ त्यहाँ द्वेषभाव उत्पन्न हुन्छ। अनि द्वेषभाव मात्र होइन, फेरि यो ए व्यक्तिले अनि यो सीको बारे धर्मकीर्ति विहारमा पनि ल त्यहाँ एबिसिडी होइन, क ख ग घ, क ख ग घ ञ है, उनीहरू व्यक्ति छ त्यो, उनीहरूलाई पनि हो ए व्यक्तिले गर्छ। त्यहाँ गएर पनि त्यो ए व्यक्तिले के गर्छ, यो सी भन्ने व्यक्ति ल एलाई क व्यक्ति त्यहाँ भेट्यो भने, साथी पायो भने त्यो ए व्यक्तिले क व्यक्तिलाई, धर्मकीर्तिको क व्यक्तिलाई के भन्छ, यो सीको बारे त्यस्तै भन्छ, उहाँ यहाँ सुनेर आएको त्यस्तै भन्छ, त्यो सी व्यक्ति यस्तो छ त्यस्तो छ। संज्ञा भनेको त्यस्तो एकदमै खतरा, एकदमै खतरा। दिने मान्छे पनि खतरा, लिने मान्छे पनि खतरा। बुझ्नुभयो? धेरै नै पाप हुन्छ यसबाट, बुझ्नुपर्छ। यो बी व्यक्तिले कति पाप गर्छ भनेको सीमा नै छैन। यो सबै के बीको कारणले हो। त्यहाँ धर्मकीर्तिसम्म आयो, धर्मकीर्ति मात्र हो र कहाँ कहाँ जान्छ थाहै छैन। त्यस्तो नराम्रो संज्ञा दिने भनेको धेरै नै ठुलो पाप हो। त्यस कारणले भगवान बुद्धले के भन्नुभएको? अप्रमादी होइन के? मुसावादा वेरमणि, पिसुना वाचा वेरमणि, फरुसा वाचा वेरमणि, सम्फप्पलापा, त्यस्तो कुरै नगर्न भनेको कारण त यही हो। त्यो कुराले अर्को नयाँ संज्ञा उत्पन्न हुन्छ। ल, यहाँ के कुरा त यो बीले एलाई संज्ञा दिएको के कुरा रे? चुक्ली, चुक्ली। होइन, चुक्ली होइन, के? पिसुना वाचा, पिसुना वाचा। ल, यो पिसुना वाचाको कति भयानक भनेर अझ बुझ्यो? कहाँ कहाँसम्म पुर्याइसक्यो। योभन्दा ठुलो पाप के छ र? सबै ध्वस्त गर्न सक्छ यसले, विनाश गर्न सक्छ यसले। साथीहरू दुईजना, होइन, शत्रु गर्न सक्छ, होइन, श्रीमान र श्रीमती बिचमा, दाजुभाइ बिचमा, होइन, दिदीबहिनीहरू बिचमा, साथीहरू बिचमा, अनि हाम्रो टोलको बासिन्दाहरू बिचमा, हाम्रो यो धर्म पासा साथीहरूको बिचमा, यो सबैमा आगो लाग्न सक्छ। आगो समान हो यो।
तर भन्ते, यो एले पनि सोच्नुपर्छ नि, उसले भएको भनेको हो या होइन भनेर। कानले कान लाग्यो भनेर उसको पछि लाग्ने त होइन, आफ्नो कान त खोल्नु परेन।
यदि त्यस्तो यदि होस छ भने त यहाँसम्म त जाइनै जाँदैन नि। यहीँ सुन्यो, सक्यो, होइन? यहीँ मैले यो भनेको त बुझ्नु पऱ्यो नि। यदि यो ए व्यक्ति, त्यो तपाईँले भनेको गर्न सक्ने यो ए व्यक्ति यदि त्यो विपश्यना ध्यानमा गएको हुनुपर्छ, नत्र एकदम धर्म सुनेर एकदम विद्वान पण्डित वा धर्मको अनुसार अनुसरण गर्ने व्यक्ति हुनुपर्छ, नत्र त उहाँ हो धर्मकीर्तिसम्म जान्छ। जान्छ। त्यस कारणले यो मैले भन्न खोजेको यो के अनुभवलाई, होइन, यदि त्यो अनुभवलाई त्यही ठाउँमा त्यो अनुभव छ नि, त्यो अनुभवलाई त्यही दिट्ठे दिट्ठमत्तं गर्न नसक्यो भने, सुते सुतमत्तं, होइन, श्रवण गर्यो, गर्यो मात्र गर्न नसक्यो भने, गर्यो सक्यो भने यही सक्यो, यही गर्न नसक्यो भने यहाँसम्म आउँछ। यहाँसम्म आयो भनेको के? संजानाति, यो संजानसम्म आयो। यं वेदेति, हैन, जुन ठाउँमा अनुभव हुन्छ त्यो ठाउँमा के आउँछ? संज्ञै आउँछ। आउँछ, अटोमेटिकली आउँछ। अब यो थाहा भयो भने आफू पनि नभन्ने, अरूको पनि नसुन्ने। ल, त्यसो गर्न सक्यो भने भइहाल्यो नि। के? यहीँ रोक्छ नि, यहीँ रोक्यो नि, उता त जानै सक्दैन, यहीँ रोक्यो। त्यस कारणले अब म अलिकति ध्यानमा यहाँ सम्बन्ध गरौँ है। जुन हामी ध्यानको विषयमा धेरै कुरा गर्छौँ, विपश्यना गर्ने भनेकै यो ठाउँमा हो, अरू ठाउँमै होइन। यही ठाउँ हो विपश्यना गर्ने ठाउँ भनेको। विपश्यना गर्ने ठाउँै यो हो, यहाँ होइन, होइन? यो त के पटिच्चसमुप्पादको अनुसार अटोमेटिकली हुने हो। मेन त यही हो। संसार निर्माण हुने ठाउँै यहाँ हो, दुःख निर्माण हुने ठाउँै यहाँ हो, भवचक्र निर्माण हुने ठाउँै यहाँ हो, होइन? चित्त आकुल व्याकुल हुने ठाउँै यहीँ हो, होइन? नेवारीबाट भन्छ, हासा ख्वाः तयाच्वनेगु थाय् नं थन हे का। अरू ठाउँमै होइन, यहाँबाटै सुरु हुन्छ। यहाँ छ नि, वेदना भनेको सबै यही त हो नि। यो अर्को तरिकाले म व्याख्या गरेको नि, होइन? होइन? बुझ्नुभयो है? सबै गोलमाल हुने ठाउँ यही हो। एकदम क्लियर छ है? यहाँ, ल, यहाँ यसलाई जोड दिने। यो ध्यानबाट पनि त्यो हेर्न सक्छ अलिकति, होइन, एक ठाउँमा बसेर, होइन, अलिकति विचार गरेर पनि यो हेर्न सक्छ, होइन? यदि ध्यान बस्न अवस्था नपायो भने अलिकति एकान्तमा बसेर 5-10 मिनट बसेर हेर्नु, यो सबै अटोमेटिक आउँछ। दुःखको मूल कारण यहाँ हो। दुःखको मूल कारण यहाँ हो, अरू ठाउँमा होइन। यहाँदेखि सुरुवात हुने हो। त्यस कारणले यदि दुःखलाई निवार गर्ने हो भने दुःख सुरुवात हुने त्यहीँ हो। यदि दुःखलाई निवार गर्ने हो भने यो वेदनालाई के गर्नुपर्छ? निरोध गर्नु पर्यो। त्यो वेदनालाई समताभाव गर्नु पर्यो। भयो। हाँ? दुईटाले पनि मनपर्छ। मनपर्छ भनेको यो कस्ता भन्दाखेरि यो अप्रिय छ नि, यो दुःखलाई पनि, हैन, सुखलाई पनि दुःखलाई पनि यो मनपर्छ भनेको हामी यो व्यवहारिक शब्द भयो, होइन? धर्मको शब्द के? उपादान हो। दुःखलाई पनि उपादान गर्छ, सुखलाई पनि उपादान गर्छ हामीले। राम्रोलाई पनि उपादान गर्छ, नराम्रो पनि उपादान गर्छ, हैन? किन छोड्दैन? त्यो पनि झन् समात्छ। शत्रुलाई त्याग गर्छ त? झन् समात्छ नि त्यसलाई। मित्रलाई पनि समात्छ, शत्रुलाई पनि समात्छ, हैन? त्यस्तै नै सुखलाई पनि समात्छ, दुःखलाई पनि समात्छ। त्यो त्याग गर्न चित्त दिनै दिँदैन। कति, हैन, एउटा अब उदाहरण ल्याऊ ल, एक्कासी आमा बित्यो। आमा मृत्यु भएपछि जुन त्यो छोरालाई वा छोरीलाई मन, हैन, सम्हाल्न सक्दैन, सधैँ रोन्छ। आमाको गुण त्यो के सम्झेर लिन्छ। अनि हामीले त्यो के धर्मको उपदेश दिएर, ल आमा भनेको यस्तै छ, संसार भनेको अस्थिर हो, आमा पनि अस्थिर छ, अनित्य छ, जुन व्यक्ति पनि एक दिन मर्नै पर्छ, होइन? सबै उहाँलाई त्यो के, त्यो छोरालाई वा छोरीलाई हामीले उपदेश दिन्छ, सुन्छ, सबै सुन्छ।
फेरि एकचोटि यताउता गयो भने फेरि रुन्छ। दुःखलाई छोडेको छ र? झन् झन् त्यो के समातेकै छ नि। त्यसकारणले सुखलाई मात्र होइन, हामी यो के सुखलाई मात्र होइन, हामी त्यो के उपादान गर्ने, दुःखलाई पनि उपादान गर्छ। सुख र दुःख दुईवटाले सुख हुन्छ। अनि सुख पनि के कस्तो हो यो सुख त अहिले हामीले सुख भनेको, तर त्यो त धर्मको अनुसार सुख पनि होइन, अस्थिरको सुख हो त्यो, क्षणिकको सुख हो त्यो, त्यहाँ पनि दुःखै छ। सुख त छँदै छैन। हामीले व्यवहारको अनुसारले मात्र सुख भनेको हो, तर सुख त छैन। त्यस कारणले जुन ठाउँमा सुख छ त्यहीँ दुःख छ। अर्को अर्थ कथन, जुन ठाउँमा सुख छ त्यहीँ दुःख छ। त्यस कारणले हामीले यो के समातिरहेको खास त सुखलाई होइन, दुःखलाई हो। सुख भनेर खालि ठानेको मात्र हो, दुःखलाई नै त्यो के च्यापेर के लिएर आएको हो, अरू केही होइन। तर अहिलेको लागि हाम्रो यो अनुभव कस्तो छ होइन, अनुभवलाई छुट्याउनु पर्यो। त्यस कारणले यो के कहाँ छ, सुख वेदना, दुःख वेदना आदि तरिकाले यो के विभाजन गरेको हो नि, होइन? ल, यो त खास त चाहिँदैन यसमा, तर बुझ्नको लागि त होइन धेरै यो के उपकार हुन्छ। ल, यहाँसम्म आयो है। सञ्जानाति, सञ्जानाति। अनि यं सञ्जानाति, ल अब हेरौँ है। यं सञ्जानाति, जुन त्यो संज्ञा हुन्छ होइन, आफ्नो मनमा यो ए व्यक्तिसँग त त्यो भित्र गइसक्यो नि संज्ञा। कसको संज्ञा? सी बारेको संज्ञा, सी बारेको संज्ञा भित्र गइसक्यो, मेमोरीमा होइन के सेभ गरिसक्यो। त्यो सेभ गरेपछि जिन्दगीभरि नै आउन सक्छ। 10 वर्षपछि भेटे पनि आउँछ, 20 वर्षपछि भेटे पनि आउँछ यो सी बारे दिएको संज्ञा। त्यस्तो ख्याल छ, एकदम भयङ्कर छ। अनि यं सञ्जानाति, जुन ठाउँमा त संज्ञा आउँछ नि, त्यो संज्ञा आएपछि के वितक्केति, वितक्के बेटी तर्क वितर्क आउँछ, सधैँ नै तर्क वितर्क आउँछ, चित्त चञ्चलै हुन्छ। यो तर्क वितर्क भनेको के, यो मन सधैँ चञ्चल हुन्छ, एक ठाउँमा त्यो छैन, बसमा छैन, विचलित हुन्छ। यो वितक्केति भनेकै के विचलित हुने, आकुल व्याकुल हुने स्वभाव, समुद्रको के छाल जस्तो। यो चित्त यस्तो हुन्छ। वितक्केति भनेको त्यो चित्त त्यस्तो विचलित हुन्छ है, तर्क वितर्क हुन्छ, हो कि होइन, राम्रो कि नराम्रो होइन, उहाँले भनेको ठिक छ कि छैन, एकदम त्यो विचार गर्छ, तर्क वितर्क गर्छ। अनि यसरी गर्यो भने होइन राति निद्रा पनि आउँदैन, रातभरि त्यो तर्क वितर्कमै हुन्छ। त्यो पनि एकदम भयानक छ। यो अवस्थामा त हो नि हामीले के के भन्छ सबै होइन, हाम्रो के मान्छेहरूले मेरो मन आकुल व्याकुल भएछ होइन, मेरो मन शान्त गर्नुलाई के गर्नु पर्यो? अनि उहाँलाई दिन्छ, ल ध्यान बस्नुहोस्, ध्यान बस्नु पर्यो। यो मन त अहिले आकुल व्याकुल भइरहेछ, एकदम चित्त के एकदम पीडा भएछ होइन, नाना प्रकारको यो के आउँछ नि, हो सबै उहाँले भरिसक्यो नि, ए होइन, बी व्यक्तिले सबै भरिसक्यो। अनि त्योको मनमा होइन त्यो खेल्छ सबै, रात्रिभरि खेल्छ, निन्दै छैन। त्यो एउटा उदाहरण मात्र हो है, त्यो त्यस्तो ख्याल त कति हुन्छ कति हुन्छ, 1 मिनटभित्र त्यस्तो त कति हुन्छ कति हुन्छ त होइन।
यहाँ बसेको बेलामै पनि हुन्छ, त्यो रूप देखेर पनि हुन्छ, शब्द सुनेर पनि हुन्छ, हैन? मान्छेहरूको यो व्यवहार देखेर पनि हुन्छ। यहाँ त कति हुन्छ कति हुन्छ, अहिले नै भइरहेछ होला, भइरहेको छैन? अहिले नै भएको छ होला। उहाँको अनुहार हेरेर, त्यहाँको अनुहार हेरेर, उहाँको व्यवहार हेरेर, त्यहाँको व्यवहार हेरेर, कुरा गरेको अनुसार, उहाँको त्यो के चलन स्वभाव देखेर भएको छैन? मलाई त भएछ, तपाईँहरूको त हुन्छ नि, हुन्छ, अहिले पनि हुन्छ यो। ल, वितक्केति भनेको बुझ्यो? चित्त आकुल व्याकुल हुने, तर्क वितर्क हुने, हैन? यो चित्तमा हाम्रो ध्यानको भाषामा भन्छ नि, विकार आउँछ भने विकार, यो विकार भनेको सबै यसमा हो, सबै विकार आउँछ। तलसम्म गएको विकार फेरि माथिसम्म आउँछ, त्यसको कारणले यो वितक्केति। यं वितक्खेति, जुन ठाउँमा आकुल व्याकुल हुन्छ चित्त, जुन ठाउँमा त्यो चित्त आकुल व्याकुल हुन्छ, हैन, चञ्चल हुन्छ वा विचलित हुन्छ, बसमा राख्न सक्दैन भने त्यो ठाउँमा पपञ्चेति भनेको के? त्यो जुन छ नि हाम्रो यो मन अहिलेसम्म त एकदम के नर्मलमा राखेको जस्तो छ नि, त जुन त्यो अवस्था अन्तिम अवस्थासम्म आयो भने पपञ्चेति भनेको त्यो विस्फोट हुने जस्तो हो। यो छ नि, यो चित्त एकदम त्यहाँसम्म आइसक्यो नि, हैन? यो छ नि, यो विस्फोट हुने हुन्छ। पपञ्चेति भनेको त्यस्तो। अनि यो विस्फोट भयो भने, यो चित्त विस्फोट भयो भने यो चित्तभित्र, हैन, यो चित्तभित्र सयौं हजारौं लाखौं अनि अकुशल चेतना सबै आउँछ यो विस्फोट भयो भने। त्यस्तो चित्तमा, हैन, यो विस्फोट भएको हो, त्यो पपञ्चेति यहाँसम्म आएको चित्त है, यहाँसम्म आएको चित्तभित्र धर्मको, कुशलको, पुण्यको नाम निशान पनि हुँदैन त्यसमा। पापै पाप, अकुशलै अकुशल। यो पपञ्चेति आइसकेपछि धर्मको नाम निशानमै हुँदैन। यो ठाउँसम्म आयो भने, हैन? अनि के हुन्छ? सबै यो चकनाचुरै हुन्छ। के चकनाचुर हुने? यहाँसम्म आयो भने परिशुद्ध भएको चित्त सम्पूर्णै चकनाचुर हुन्छ, हैन? प्रभास्वर भएको चित्त यहाँसम्म आएपछि के सबै नै टुक्रा टुक्रा भएर यो के विस्फोट हुन्छ। अनि त्यस्तो चित्तभित्र कुशल सहगत चित्त, पुण्य सहगत चित्त, राम्रो व्यवहार के पनि हुँदैन यसमा। यो ठाउँमा आएपछि त्यो व्यक्तिले यं पपञ्चेति, हैन, यं वितक्केति तं पपञ्चेति, हैन, यं पपञ्चेति यो अवस्थामा आयो भने त्यो व्यक्तिले यहाँ आइसकेपछि त्यो व्यक्तिले जे पनि गर्न सक्छ। त्यो व्यक्तिले के जे पनि गर्न सक्छ। प्राणी हिंसा पनि गर्न तयार, चोरी काम गर्ने पनि तयार, व्यभिचार गर्ने पनि तयार, मुसावादा, पिस्नावाचा, फरुसावाचा, सम्पल्लापा, त्यो सबै, सुरामेरे सबै, यो सबै पाप गर्न सक्छ यो व्यक्तिले। किन? धर्म चेतनै छैन, धर्मको नाम निशानै छैन यसमा, हैन? त्यसकारणले त्यो व्यक्तिले यो संसारमा सबै पाप गर्छ, सबै अकुशल गर्छ। ल, फेरि हामी माथि जाउँ। ल, अब ध्यान किन बस्नुपर्ने? ल, अब त बुझ्यो नि है, ध्यान बस्ने किन भनेर। ल भन, यतिसम्म आइसक्यो मैले। ल, अब त धेरै त्यो कुरा ध्यान अकुशलले पाप चेतनाले, हैन, चित्त आकुल व्याकुल भएको, चञ्चल भएको, अभावित भएको, हैन, त्यो चित्तलाई फेरि परिशुद्ध गर्नको लागि वा प्रभास्वर गर्नको लागि के गर्नु पर्यो? ध्यान बस्नु पर्यो। ल, अब बुझ्यो है? राम्रो बुझ्यो? राम्रो साह्रो बुझ्यो? बुझ्नुभयो है? ल, मैले यो एउटा सूत्रको के पाठ एउटा मात्र आधार लिएर व्याख्या गरेको हो। अरू अझ धेरै छ तरिका त, हैन? एउटा तरिका मात्र हो यो त। ल, कहाँसम्म गयो? सुमङ्गली बिहार कहाँसम्म गयो? को गएको? को गएको?
कर्म गएको, कायकर्म, वाचाकर्म।
एक व्यक्ति। एक व्यक्ति भनेको को पनि होइन, तपाईँ नै हो। अरू होइन। ए भनेको को? सबैले भने मै हो भने, आफै हो, अरू कोही होइन। अभावित चित्त। ल, यसको अर्थ हामी अभावित चित्त। अभावित चित्त भनेको भावित नभएको चित्त भनेको है। भावित नभएको चित्त, नकारात्मक भयो नि। अनि भावित भन्नाले यो एउटा उपमा दिउँ अनि बुझ्छ। भगवान बुद्धले यसको लागि उपमा दिएको कस्तो भने धम्मपदमा एउटा गाथा छ, यथा अगारं दुच्छन्नं कुट्ठि समाधि न विज्जति। हैन? यथा अगार, अगारं भनेको के? घर हो। अगार, अगार भनेको घरलाई अगार भन्छ। हैन? उहाँले उपमा दिएको एउटा घर छ, त्यो घरमा छाना राखेको छ, तर त्यो छाना राम्रो साथ राखेको छैन। ठाउँ ठाउँमा प्वाल छ, ठाउँ ठाउँमा बिरायो छ। त्यस कारणले जुन अवस्थामा पानी पर्यो भने, हैन, छाना त छ, तर त्यो छाना राम्रो छैन, त्यो छाना ठिक छैन। त्यस कारणले त्यो पानी पर्यो भने के हुन्छ? पानी चुहिन्छ। छाना छ, तर छाना भए तापनि के हुन्छ? पानी आयो भने चुहिन्छ। त्यस्तै नै हो रे, अभावित चित्त भनेको त्यस्तो हो। सधैँ नै बाहिर आरम्मणले, हैन, आरम्मणको त्यो के पानी रूपी आरम्मणको कारणले सधैँ नै यो चित्तलाई के हुन्छ? प्रभावकारी हुन्छ, चुइन्छ। अभावित चित्त भनेको त्यस्तो हो। ल, त्यो उपमा एउटा भयो, हैन? के छाना बिगारेको, छाना बिग्रेको छाना जस्तै। ल, त्यस्तै हो। के? राम्रो राम्रोसँग नछाएको छाना जस्तो हो। हाँ? छाना। ल, अभावित चित्त भनेको त्यस्तै हो, उपमा दिएको है। राम्रोसँग नछाएको छाना जस्तो हो। त्यो छाना भए तापनि के गर्ने त? पानी पर्यो भने के हुन्छ? चुहिन्छ, केही काम हुँदैन। त्यस्तै नै हो अभावित चित्त। अभावित चित्त भएको व्यक्तिले, हैन, जति धर्म गरे पनि, जति पूजापाठ गरे पनि, जति राम्रो काम गरे पनि, त्यो पानी आयो भने त्यो के चुइने के छाना जस्तै हाम्रो चित्त पनि त्यस्तै हुन्छ। त्यस कारणले, हैन, हाम्रो मुख्य उद्देश्य के हुनु पर्यो त भन्दाखेरि, ध्यान बस्नु पर्ने किन भन्दाखेरि यो अभावित चित्तलाई भाविता गर्ने।
भाविता चित्त भनेको राम्रोसँग छाएको छाना जस्तै, त्यसमा के चुइँदैन है। मिलाउन के राम्रोसँग छाएको छाना जस्तो। यो उपमा भयो, हैन? उपमा आयो भने अझ अलिकति सजिलो हुन्छ नि। अभावित चित्त र भावित चित्त भने। ल, अब छोटकरीमा भने, ध्यान बस्नुपर्ने किन त भन्दाखेरि अभावित चित्तलाई भाविता गर्नको लागि ध्यान बस्नुपर्छ। एकदम है? हाँ? है, अभावित चित्तलाई भाविता गर्नको लागि ध्यान बस्नुपर्छ। अनि यो पनि धेरै अनि व्याख्या गर्नुपर्छ। अभावित चित्त भनेको कस्तो हो, भाविता चित्त भनेको कस्तो हो, हैन? अभावित चित्तको स्वभाव कस्तो छ, भाविता भएको चित्त कस्तो स्वभाव छ, हैन? त्यो हो। यहाँ छ नि पानी, पानी। यहाँ त पानी राखेको छैन, राम्रोसँग नछाएको छाना जस्तो भन्दाखेरि पानी छ है। त्यो पानी भनेको अर्थ के भन्दाखेरि आरम्भण हो, बाहिर आरम्भण। यसको लागि अर्को एउटा उदाहरण है। ज्ञानमालामा एउटा गीत छ नि, झ्यालं फय् वल मत जक सित यःम्ह झ्याः झीगु गय्। त्यही हो ल। जबसम्म झ्याललाई, हैन, बन्द गर्न सक्दैन, तबसम्म अभावित चित्त हो। अभावित चित्त भनेको के? झ्याल बन्द गर्न सक्दैन, सधैँ खुल्ला छ। खुल्ला भएको झ्याल भनेको अभावित चित्त हो, बन्द गरेको झ्याल भनेको भावित चित्त हो। ल, त्यो उदाहरण झन् राम्रो भयो, सजिलो छ नि है, सबैले कण्ठ आउँछ नि त्यो, होइन? कण्ठ आउँछ? ल, एकचोटि गाऊ। हँ? झ्यालं फय् वल मत जक सित यःम्ह झ्याः झीगु गय्। धेरै ज्ञान पाउन सक्छ यसमा। झ्याल भनेको के? फय् भनेको के? मत भनेको के? मां भनेको को? मां बन्ने व्यक्ति को? धेरै छ नि त्यसमा। यो सबै के एउटा एउटा के उपमा हो है। झ्याल भनेको के, फय् भनेको के, मत भनेको के, मां भनेको को है? यो अनि गीत गाउने व्यक्ति को, यो कथन गर्ने को, यो कथन व्यक्ति को हो, यो गाउने व्यक्ति को हो, प्रश्न सोध्ने व्यक्ति को हो? यो प्रश्न सोध्ने व्यक्ति को पनि होइन, आफू, आफू, जि, ए, जि भन्नु, म, म। आफू। यो त्यो गीत गाउने व्यक्ति को हो? आफू नि, आफूले सोध्ने हो नि। अनि मां, आमा, आमा भनेको को? थाहा छ? होइन? आमा भनेको गुरु हो वा धर्मात्मा व्यक्ति हो वा उपदेश दिने व्यक्ति हो है, उपदेश दिने व्यक्ति हो। अनि मत भनेको के त? ज्ञान, ज्ञान, प्रज्ञा। मत भनेको प्रज्ञा। अनि फय् भनेको के त? आरम्मण, रूप, शब्द, गन्ध, रस, स्पर्श, यो हो फय् भनेको, हावा। अनि झ्याल भनेको के नि? चक्षु, सोत, घान, जिह्वा, काय, ल यो हो। कति छ यसमा, हैन? है। अनि गृह भनेको यो सबैमा त्यो गृह पनि छ नि, पञ्चतत्त्वले भरिभएको गृह भन्छ नि। यहाँ गृह, गृह भनेको के? शरीर वा काय है। ल, तपाईँले यो गीत मात्र राम्रोसँग बुझ्यो भने यो गीतबाटै निर्वाण जान सक्छ, अरू केही चाहिँदैन। यो गीतको अर्थ बुझेर योबाटै नै निर्वाणसम्म जान सक्छ। यो एउटा पुग्छ हाम्रो बुद्ध धर्म बुझ्नको लागि। सबै छ यसमा। मैले अघि त्यो छ नि सूत्रको आधारले व्याख्या गरेँ, त्यो सबै यसभित्र छ। अब ध्वाखा बन्न, हैन, झ्याः चिउ गय्, हैन? झ्याः चिउ गय् यःम्ह भन्छ नि, है? झ्याः चिउगु गय्, चुकु, चुकु गय्, चुकु तयेगु, चुकु गय् यानाः तयेगु, है? त्यही हो। चुकु राख्नको लागि के गर्नु पर्यो? ध्यान बस्नु पर्यो। चुकु राख्नको लागि, हैन? ध्यान बस्नु। चुकुलु, चुकुलु। चुकः तयेगु, हैन? त्यो चुकः राख्नको लागि, बुझ्नको लागि, हैन, सिक्नको लागि के गर्नु पर्यो? ध्यान बस्नु पर्यो। ल, अब बुझ्नु, हैन? ध्यान किन बस्नुपर्ने? ध्यान चुकुल, चुकु तये सय्‌केत। हैन? चुकुल राख्नको लागि। यदि, हैन, झ्याल बन्द गर्न सक्यो भने फय् त आउँदैन। फय् भनेको के? हावा। हावा आउँदैन। हावा नआयो भने बत्ती निभाइँदैन। बत्ती सधैँ प्रज्ञा ज्ञान सधैँ भित्र छ नि, त्यो सधैँ हुन। अनि ज्ञान भयो भने, प्रज्ञा भयो भने कहिले पनि राम्रो काम गर्दैन, नराम्रो काम गर्दैन, हैन? सधैँ उहाँ त प्रज्ञा भनेको के? विपश्यना ज्ञान हो। अनि विपश्यना ज्ञान भएको व्यक्तिले कहिले पनि नराम्रो काम गर्दैन, पाप कर्म गर्दैन।
Ekāyano ayaṃ bhikkhave maggo sattānaṃ visuddhiyā sokapariddavānaṃ samatikkamāya dukkhadomanassānaṃ atthagamāya ñāyassa adhigamāya nibbānassa sacchikiriyāya yadidaṃ cattāro satipaṭṭhānā